केही दिन अगाडि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गरेको एउटा सम्बोधन याद गर्नुभयो के उनीहरूले जसरी हामीलाई हटाए र यो अवस्थामा पुर्याए, के हामी पनि उनीहरूलाई त्यसरी देखाइदिन सक्छौँ? एकै दिन देशभर उलटपुलट ल्याउन सक्छौँ? हो, बालेन्द्र सरकारका पछिल्ला गतिविधिहरू प्रचण्डले भनेको जस्तो उथलपुथल ल्याउन सहयोगी त बनिरहेका छैनन्। जसले मलाई यसरी लडायो, घिसार्यो, म उसलाई पनि त्यसरी घिसार्छु, लडाउँछु, पछार्छु भन्नु के सही हो के गलत हो? यो जनतालाई नै सोध। राजनीतिक रूपमा भएको जुन परिवर्तन गलत रूपमा भयो र त्यसलाई गलत रूपमै बुझ्नुपर्छ र हेर्नुपर्छ भन्ने मानसिकता अन्य दलहरूमा हावी छ। त्यसले कुनै पनि राजनीतिक शक्तिलाई फाइदा होला, तर जनतालाई हातमा लायो शून्य हुनेछ। शासकलाई हेलिकप्टरमा भगाउन धेरै कारणहरू आवश्यक पर्दैन। सुशासन र सामाजिक सञ्जाल बन्दको विरोधमा भएको एक दिनको आन्दोलनले परिणाम के आयो? जस्तो 99% दुधलाई बिगार्न केही प्रतिशत मात्र विष भए पुग्छ। मलाई विश्वास छ बालेन्द्र शाह 99% शुद्ध दुध हुन्, त्यसैले उनीमाथि यसरी भोटको वर्षा भयो नागरिकबाट। जनताको जनमतले अहिलेको परिवर्तनलाई सहज रूपमा स्वीकारे पनि तात्कालीन रूपमा क्रियाशील राजनीतिक दल र उनीहरूका नेताहरूले अहिलेको सत्तालाई सहज रूपमा लिइरहेका छैनन्। नेपाली कङ्ग्रेसको एउटा पक्ष अहिले पनि विध्वंसपछिको सरकार भनिरहेकै छ। नेकपा एमाले, नेकपाका नेताहरूले समेत जसरी नयाँ शक्तिको उदय भयो त्यसलाई स्वीकार्न मुस्किल मानिरहेकै परिदृश्य देखिन्छ। बालेन्द्र शाह के भगवान हुन्? के उनीबाट गल्ती हुँदैन? यस्तो सोच्न थाल्नुभयो भने KP Oli I love you भन्नेहरू नै हुन् हेलिकप्टरसम्म पुर्याउने। केही घटनाहरू हेर्दा रवि लामिछाने समेत बालेन्द्र शाहलाई छाडा छाडिरहेका छन्। केही यस्ता घटनाबाट प्रमाणित हुन्छ। उनले केही घटनाहरूलाई प्रतिरक्षा गरिरहँदा यो बुझ्न सकिन्छ कि रवि लामिछाने बालेन्द्र शाहलाई थप बिगार्न खोज्दैछन् वा अर्कोतर्फ कसैले धमिलो पानीमा माछा मार्ने प्रयास त गरिरहेको छैन। के न्यु पाऊँ भनेर पर्खिरहेकाहरूलाई बालेन शाहको काँचोपनले वा सरकारको हेलचेक्राइले थप समस्या निम्तिने त होइन भन्ने आम मान्छेले चिन्ता व्यक्त गरिरहेका छन्। बालेनले गरेको र देखाएका राम्रा काम र त्यसको केही दिनपछि चर्चा गरौँला। अहिले बालेन शाहको सरकारपछि निम्तिएका केही घटना हामी सुनाउँछौँ। राम्रा सुनाउँदा सरकार झन् उन्मादमा जान सक्छ र अहिले राम्रा कुरा भन्दा पनि सरकारका केही कमी कमजोरीहरू सुनाउँदै राम्रो होला जस्तो मलाई लाग्छ, किनकि राम्रा कामहरूको भजन गाउन भजन मण्डली छँदैछ। त्यसो त फेरि यी विषयमा प्रश्न गर्ने बित्तिकै कि बालेन शाहको पक्षमा कुरा गर्ने बित्तिकै बालेन शाहका समर्थकहरू र विपक्षमा कुरा गर्ने बित्तिकै बालेन शाहका विपक्षका मान्छेहरू प्रतिवादमा उत्रिने त यो प्रचलन जस्तै भइसकेको छ। तर त्यसको प्रभाव नगरिकन सरकारले पछिल्लो समय गरेका काम र त्यसमा देखिएका कमजोरीहरूलाई आज हामी केलाउँदैछौँ। सरकारले जग्गा बाँड्न थाल्यो भन्ने खबर त सुनिएको छ, तर अहिले पनि सुकुम्बासीको बिचल्ली छ। मिटर ब्याज पीडितहरू दिनकै आन्दोलन र धरनामा छन्। सहकारीका पीडितका समस्याहरू सुरु भयो भनेको सुनिन्छ, तर समस्या लिएर आउने मान्छेहरू कति हो कति। सेयर बजारले अझै पनि सरकारलाई पत्ताउन सकेको छैन। नयाँ सरकार बनेपछि देश छान्ने मान्छे घट्लान् भन्ने थियो, सुनिएको थियो, तर झनै बढ्ने त होइनन् भन्ने चिन्ता छ। सरकारी कर्मचारी वर्तमान सरकारसम्म थरिकाम परेको र कर्मचारी सेवा प्रवाहमा राम्रो गरेको सुनिएको थियो। फेरि अहिले सिस्टमको नाममा आम नागरिकले दुःख पाइरहेका छन्। राजधानी विभाग होस् कि जिल्ला प्रशासन होस् कि अन्य सरकारी कार्यालयहरू हुन्, मान्छे बिहानै 5 बजे कार्यालय पुग्नुपर्ने अवस्था किन बनिरहेको छ? यस्तो चाँडै अन्त्य होस्। विभिन्न घटनामा मान्छेहरू पक्राउ गर्ने र छान्ने क्रमले कता कता सरकारको नियतमाथि पनि प्रश्न उठिरहेकै छ। किनकि नेपाली जनता लामो समयसम्म निराशा सहन सक्दैन। यो बानी नेपालीको राम्रो हो कि नराम्रो हो अर्कै विषय बन्ला, तर पटक पटक मत परिवर्तन देश विकासको कारक भने पक्कै बनिरहेको छ। आजको मलाई भन्नु छ यति नै। भोलिको मलाई भन्नु छ लिएर उपस्थित हुनेछु। हामीले प्रस्तुत गरेका यी विषयवस्तुहरूमा तपाईँको प्रतिक्रिया के छ कृपया कमेन्ट लेख्न नभुल्नुहोला। हामी भोलि फेरि नयाँ विषयवस्तुसहित आउनेछौँ। म अर्जुन सापकोटा बिदा हुन्छु।